राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने माथिको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिने गरी महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णयमाथि प्रश्न उठिरहेका बेला यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा नै रिट निवेदन पेश भएको छ। युवराज पौडेल सफलले महान्यायाधिवक्ताको कार्यालय, विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रवि लामिछानेलाई विपक्षी बनाउँदै उक्त रिट पेश गरेका हुन्। महान्यायाधिवक्ताको कार्यालयले पुस 30 गते गरेको उक्त निर्णय र सोसँग सम्बन्धित पत्राचारहरू उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गरिएको छ। साथै उनले लामिछानेमाथि लागेको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूलाई पनि कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न परमादेश माग गरेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम नयाँ प्रमाण फेला परेको अवस्थामा बाहेक अभियोग संशोधन गर्न नमिल्ने कानुनी प्रावधान भए पनि लामिछानेलाई उन्मुक्ति दिने नियतले स्वेच्छाचारी निर्णय गरिएको निवेदकको जिकिर छ। महान्यायाधिवक्ताको कार्यालयबाट मिति 2081 पुस 30 मा विपक्षी रवि लामिछानेको सम्बन्धमा काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतमा चलिरहेका मुद्दाहरूमा सहकारी ठगी र संगठित अपराधको अभियोग दावी निजको हकमा मात्र कायम नरहने गरी निर्णय गरिएको छ, जुन गैरकानुनी र बदनियतपूर्ण रहेको रिट निवेदनमा उल्लेख छ। यसअघि उनले महान्यायाधिवक्ताको कार्यालयको तयारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नै निवेदन दिएका थिए। हिजो मात्रै एमाले अध्यक्ष तथा तत्कालीन सरकारमा रहँदा रवि विरुद्ध राजनीतिक प्रतिशोध साधिएको आरोप लागेका केपी शर्मा ओलीले पनि महान्यायाधिवक्ताको कार्यालयको निर्णयमाथि रोष प्रकट गरेका थिए। काठमाडौँमा बिहिबार आयोजित 42औं पिस्कर शहीद स्मृति दिवसको कार्यक्रममा बोल्दै ओलीले लामिछाने विरुद्धका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेको प्रति आपत्ति जनाएका हुन्। कसैलाई कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाएको रहेछ भने पनि मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने पनि माफी मिनाह हुन्छ। अहिले थिति र विधिको शासन होइन, जसको लाठी त्यसको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ, ओलीले भने। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलंकित भएको छ, लज्जाको विषय भएको छ। यस्तो पनि हुन्छ। दुनियाँको हिनामिना भएको पैसा महान्यायाधिवक्ता कार्यालयले तिर्छ। महान्यायाधिवक्ता कार्यालयले पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सम्बन्धी सरकारी वकिलहरूलाई स्वीकृति दिएको छ। महान्यायाधिवक्ता कार्यालयको यो निर्णयसँगै कास्की, रूपन्देही, काठमाडौँ र पर्साको सरकारी वकिलको कार्यालय संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनेछन्, तर यसका लागि सम्बन्धित जिल्ला अदालतले आदेश दिनुपर्नेछ। यसका लागि वादी, प्रतिवादी र पीडित पक्षका कानुन व्यवसायीका बीच अदालती बहस हुनेछ। महान्यायाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की, रूपन्देही, काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिन सक्नेछन्। जिल्ला अदालतले लामिछाने विरुद्धका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र संशोधनका लागि दिएको निवेदन पेशीमा चढाएर सुनवाई गरेपछि न्यायाधीशले अनुमति दिएको खण्डमा मात्रै अभियोग पत्र संशोधन हुनेछ। जिल्ला न्यायाधीशले अनुमति नदिएमा यो विवाद उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म आइपुग्ने देखिन्छ। यसअघि लामिछानेकै हकमा दोहोरो राहदानी प्रयोगको विषयमा तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलले मुद्दा नचल्ने निर्णय गर्दा सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। सो निर्णय विरुद्धको रिट सर्वोच्चमा विचाराधीन छ। अदालतले मुद्दा फिर्ताका लागि अनुमति प्रदान नगरेमा लामिछानेको पुरानै मुद्दा कायम रहनेछ। महान्यायाधिवक्ताको मुद्दा फिर्ताको निर्णय लागू हुने कि नहुने भन्ने विषय अदालतमा निर्भर रहनेछ। महान्यायाधिवक्ता सविता भण्डारी बरालका अनुसार सहकारी ठगीको मुद्दा यथावत हो। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने गरी मात्रै आरोपपत्र संशोधन गर्ने स्वीकृति दिएको हो। उनले बुधबार चारवटा जिल्ला अदालतमा चलिरहेको अभियोग पत्र संशोधन गर्न स्वीकृति दिने निर्णय गरेकी थिइन्। यो निर्णयपछि जिल्ला अदालत कास्कीमा चलिरहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता हुनेछ। त्यसका साथै रूपन्देही, काठमाडौँ र पर्सामा चलिरहेको संगठित अपराधको मुद्दा पनि फिर्ता हुनेछ। तर चितवन जिल्ला अदालतमा संगठित अपराध र सम्पत्ति शुद्धिकरण कुनै पनि मुद्दा नचलेकाले अभियोग पत्र संशोधन गर्ने निर्णय भएको छैन। महान्यायाधिवक्ता सविता भण्डारीका अनुसार रविले कारागारमा हुँदा नै अभियोग फिर्ता गरिदिन भनेर निवेदन दिएका थिए। रविले सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय माग दावी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोप जोडेर बढी कैद सजाय माग गरिएको जिकिर गरेका छन्। ती आरोप जोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दावी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटिए थुनामा पठाउने धरातल बलियो हुने भन्दै आफूमाथि अधिकतम राजनीतिक पूर्वाग्रह प्रयोग भएको उनको जिकिर छ।
मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। उक्त कानूनमा भएको व्यवस्था अनुसार केही जघन्य र गम्भीर प्रकृतिका बाहेक अरू मुद्दा फिर्ता लिन पाइन्छ। गोर्खा मिडियाका अध्यक्ष जीवी राई लगायत संघको मिलेमतोमा सहकारी ठगेको आरोपमा उनीमाथि 5वटा जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। पूर्वपक्ष थुनामा रहेका लामिछाने केही साता अघि उच्च अदालत बुटवलको धरौटी तथा जमानत सम्बन्धी आदेशबाट कारागार मुक्त भएका थिए। थुना मुक्त भएसँगै रविलाई फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने र सांसददेखि मन्त्री प्रधानमन्त्री बन्नेसम्मको बाटो खुल्नेछ। यसैबीच नेपाल बार एसोसिएसनले महान्यायाधिवक्ताको कार्यालयले लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नचलाउने गरी गरेको निर्णयको विरोध गरेको छ। बारले शुक्रबार एक विज्ञप्ति जारी गर्दै उक्त निर्णय तत्काल फिर्ता लिन माग गरेको हो। गत पुस 30 गते महान्यायाधिवक्ताको कार्यालयले ठगी तथा सहकारी ठगीको अभियोग कायम राख्दै लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी भने कायम नरहने निर्णय गरेको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन गर्ने उक्त निर्णयप्रति बारले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बारका महासचिव केदार प्रसाद कोइरालाद्वारा जारी विज्ञप्तिमा मुद्दा फिर्ता सम्बन्धी उक्त निर्णय प्रचलित कानूनी व्यवस्था र सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त विपरीत भएको उल्लेख छ। छनौटपूर्ण तरिकाले गरिएको यस्तो निर्णयले अदालतको क्षेत्राधिकारमा आघात पुग्ने र स्वतन्त्र न्यायपालिकाको अवधारणामा असर गर्ने बारको निष्कर्ष छ। यस्तो कार्यले फौजदारी न्याय प्रणालीमा विचलन ल्याउने, कानुनी शासनको उल्लङ्घन हुने र कार्यकारीको स्वेच्छाचारिता बढ्ने बारले बताएको छ।